नेपालको पूँजी बजार अहिले यस्तो मोडमा उभिएको छ जहाँ लगानीकर्ताको अपेक्षा उच्च छ तर विश्वासको स्तर कमजोर। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारको पहिलो बजेटपछि पनि पूँजी बजार बौरिएको छैन। यही समयमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा पूँजी बजार विषयमा विद्यावारिधि गरेका डाक्टर गोपाल प्रसाद भट्टले नेपाल धितोपत्र बोर्ड सेवनको नेतृत्व पाएका छन्। करिब 3 दशक नेपाल राष्ट्र बैंकमा बिताएका डाक्टर भट्ट मौद्रिक नीति, वित्तीय नियमन, सार्वजनिक ऋण व्यवस्थापन, पूँजी बजार विकास र आर्थिक अनुसन्धानमा अनुभवी मानिन्छन्। बोर्ड अध्यक्षका लागि विगतमा पटक पटक प्रतिस्पर्धामा सहभागी भएर अन्तिम चरणसम्म पुगे पनि नियुक्ति पाउन नसकेका उनी यसपटक 47 जना प्रतिस्पर्धीलाई पछि पार्दै नियामक निकायको नेतृत्वमा पुगेका हुन्। विगतमा धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति र तत्कालीन अध्यक्षले गरेका काम तथा क्रियाकलापहरू निरन्तर विवादमा परेको सन्दर्भमा जनविश्वास जगाउनु नवनियुक्त अध्यक्षको प्रमुख चुनौती देखिन्छ। साथै नेपालको धितोपत्र बजारमा नयाँ नयाँ उपकरण ल्याई लगानीकर्ताका लागि लगानीका नयाँ अवसर सिर्जना गर्नु अर्को मुख्य कर्तव्य हुनेछ। पछिल्ला केही वर्षमा धितोपत्र बोर्ड नेतृत्व विवादित बन्नु, आइपिओ स्वीकृतिमा ढिलाइ हुनु, स्वार्थ समूहको प्रभाव तथा नियामकका निर्णयमाथि उठेका प्रश्नहरूले बजारमा नियामकप्रतिको विश्वास कमजोर बनेको अवस्था छ। शेयर लगानीकर्ता संघ नेपालका कार्यवाहक अध्यक्ष तारा प्रसाद फुल्लेलले नयाँ अध्यक्षलाई आफू स्वयं र समग्र पुँजी बजारमा सुशासन कायम गर्नु प्रमुख चुनौती रहेको बताउँछन्। पूँजी बजारकै विषयमा अध्ययन गरेका व्यक्ति अध्यक्ष भएकाले बजार सुशासनका क्षेत्रमा सकारात्मक काम हुने अपेक्षा उनको छ। बोर्डका पूर्व अध्यक्ष डाक्टर चिरञ्जीवी नेपालले पनि पूँजी बजारमा सुशासन स्थापित गरी संस्थाको विश्वसनीयता अभिवृद्धि गर्नु नयाँ बोर्ड अध्यक्षको प्रमुख चुनौती रहेको बताए। बजार अब सीमित व्यापारी वा सहर केन्द्रित मात्र नरहेर गाउँदेखि विदेशमा रहेका नेपालीसम्मको लगानी यसमा जोडिएकाले सेवनको नेतृत्वलाई झनै संवेदनशील बनाएको नेपालको भनाइ छ। लगानीकर्ता तिलक कोइराला अब बजारमा सूचीकृत हुन आउने कम्पनीहरू बुक बिल्डिङ विधि मार्फत आउनुपर्नेमा जोड दिन्छन्। नयाँ अध्यक्ष भर्खरै नियुक्त भएकाले पूँजी बजारका समस्याको विषयमा सरोकारवालाहरूसँग गहन छलफल र सहमति गरेर आवश्यक कदम चाल्नुपर्ने भनाई कोइरालाको छ। नेपालको पूँजी बजार अझै पनि मुख्यत साधारण सेयर र सीमित ऋणपत्र कारोबारमै केन्द्रित छ। Derivatives, commodity exchange, SME platform, real estate investment trust, exchange traded fund जस्ता उपकरणहरू वर्षौंदेखि छलफलमा छन् तर कार्यान्वयनमा आउन सकेका छैनन्। यस्ता नयाँ उपकरण बजारमा भित्राएर पुँजी बजारलाई थप विस्तार गर्नु नयाँ अध्यक्षको प्रमुख जिम्मेवारी देखिन्छ। त्यस्तै 2075 सालपछि धितोपत्र कारोबारमा अनलाइन कारोबार प्रणाली लागू भए पनि प्रविधिसँग सम्बन्धित समस्या पूर्णत अन्त्य भएका छैनन्। कारोबार प्रणालीको क्षमता, साइबर सुरक्षा, डेटा व्यवस्थापन तथा निगरानी प्रणाली अझै सुधारको चरणमा छन्। यसलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन पनि अहिलेको आवश्यकता हो। अध्यक्ष पद लामो समय रिक्त हुँदा अर्बौं रुपैयाँ बराबरका सार्वजनिक निष्कासन स्वीकृति प्रक्रिया यतिबेला प्रभावित भएको छ। विगतमा सार्वजनिक निष्कासन स्वीकृतिका क्रममा देखिएको विवाद नदोहोरिने गरी अबको नेतृत्वले छिटो र निष्पक्ष रूपमा टुङ्ग्याउनु पर्ने देखिन्छ।